A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य हाइलाइट्सहरूबाट। नेपालमा पर्यटन पूर्वाधारको प्रवर्धन गर्ने उद्देश्यले नेपालका 200वटा गन्तव्य स्थलहरू छानिएको नेपाल पर्यटन मन्त्रालयद्वारा जानकारी। आज विश्व रेडियो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा शुक्रबारदेखि निवेदकले बहस सुरु गर्ने सर्वोच्च अदालतद्वारा जानकारी। प्रधानमन्त्री ओलीले भारतको इसारामा प्रतिनिधि सभा विघटन गरेको जनमोर्चाका चित्रबहादुर केसीको भनाई। नेकपाको ओली समूहले आज बुटवलमा शक्ति प्रदर्शन गर्दै सभालाई प्रधानमन्त्रीको सम्बोधन। राहदानीको लागि आवेदन दिन हुलाक तथा कुरियरको प्रयोग गर्न युएई दूतावासको आग्रह। आज नेपालमा 26औं जनयुद्ध दिवस विभिन्न कार्यक्रम गरेर मनाइयो। खबरको सुरुमा पर्यटन पूर्वाधार सम्बन्धी प्रसङ्ग। पर्यटन पूर्वाधार तथा पर्यटन उपजको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले देशभरबाट 200वटा गन्तव्य स्थल छानिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले देशभरका पालिकाहरूको समन्वयमा विभिन्न परियोजना र आयोजनाहरू छनौट गरेका हुन्। मन्त्रालयले गरेको प्रस्ताव आह्वानको आधारमा 713वटा प्रस्ताव परेका मध्ये 200 गन्तव्य छनौट भएको हो। सरकारले छनौट गरेका धेरैजसो आयोजनामा पार्क, पिकनिक स्थल, मन्दिर, पर्यटकीय स्थलसम्म पुग्ने सडक, पदमार्ग, सपिङ कम्प्लेक्स, सङ्ग्रहालय, गुम्बा, स्मृति पार्क, फन पार्क लगायतका रहेका छन्। आयोजनाका लागि सरकारले 6 अर्ब 80 करोड रुपैयाँ पनि विनियोजन गरेको मन्त्रालयले जनाएको छ। अब विश्व रेडियो दिवस सम्बन्धी प्रसङ्ग। आज विश्व रेडियो दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्पेनको प्रस्तावमा युनेस्को 36औं सम्मेलनले सन् 2011 नोभेम्बर 3 तारिकमा हरेक वर्षको फेब्रुअरी 13 तारिकलाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। यसपछि संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2012देखि विश्व रेडियो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा 2003 सालमा काठमाडौँमा रेडियोको प्रसारण सुरु भए पनि औपचारिक रूपमा भने 2007 सालबाट मङ्सिर 28 गतेदेखि प्रजातन्त्र रेडियोका नाममा रेडियो सञ्चालन सुरु भएको हो। अब प्रतिनिधि सभा विघटन सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतमा शुक्रबारदेखि रिट निवेदकले जवाफ दिने भएका छन्। कानुन व्यवसायीहरूको बहस सकिएकाले आजदेखि रिट निवेदकहरूले जवाफ दिने सर्वोच्च अदालतले जनाएको छ। अब चित्रबहादुर केसीको भनाई सम्बन्धी प्रसङ्ग। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीले भारतको इसारामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको आरोप लगाएका छन्। उनले दरबारिया र संकीर्ण कम्युनिस्टका कारण नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको गणतन्त्र खतरामा परेको बताएका हुन्। अमेरिकाले भनेको एमसीसी पारित नहुँदा र भारतले हडपेको लिम्पियाधुरा र कालापानी लगायतको भूभाग समेटेर नक्सा पारित गरेपछि उनीहरूकै इसारामा ओलीले प्रतिनिधि सभा विघटन गरेको चित्रबहादुर केसीको आरोप छ। अब नेपाल कम्युनिस्ट पार्टी केपी शर्मा ओली पक्षको बुटवलमा प्रदर्शन सम्बन्धी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टीको केपी शर्मा ओली समूहले आज बुटवलमा शक्ति प्रदर्शन गरेको छ। बुटवलमा विभिन्न स्थानबाट र्यालीसहित बुटवलको सिद्धेश्वरी मैदानमा सभा गरिएको थियो। आमसभा पूर्व पूर्व पश्चिम राजमार्गको अस्पताल लाइनबाट र्याली निकालिएको थियो।
प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरेका प्रधानमन्त्री ओलीले बुटवलमा शनिबार आमसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। सभालाई महासचिव विष्णु पौडेल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र मुख्यमन्त्री शङ्कर पोखरेल लगायतले सम्बोधन गर्नुभएको थियो। अब दूतावासको राहदानी सम्बन्धी प्रसङ्ग। युएईमा रहेको नेपाली दूतावासले त्यहाँ रहेका नेपालीहरूद्वारा राहदानीको लागि आवेदन दिनुपरेमा हुलाक तथा कुरियरको प्रयोग गर्न आग्रह गरेको छ। दूतावासका अधिकांश कर्मचारीहरू कोरोना संक्रमित भएकाले आउँदो फागुन 2 गतेदेखि भौतिक सम्पर्क कम गर्न कुरियर तथा हुलाकबाटै राहदानीको लागि आवेदन दिन आग्रह गरेको हो। खबरको अन्त्यमा जनयुद्ध दिवस सम्बन्धी प्रसङ्ग। 2052 साल फागुन 1 गतेदेखि सशस्त्र युद्ध सुरु गरेको दिनको स्मरणमा तत्कालीन माओवादीहरूले जनयुद्ध दिवस मनाउँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले आज जनयुद्ध दिवस भव्यताका रूपमा मनाएका छन्। शहीद स्मृति तथा सम्मान कार्यक्रमको ब्यानरमा दिवस भव्य रूपमा मनाउन सबै तहमा आग्रह गरिएको नेकपाको प्रचण्ड नेपाल समूहले बताएका छन्। शहीद स्मृति तथा सम्मान कार्यक्रमको ब्यानरमा दिवस भव्य रूपमा मनाउन सबै तहमा आग्रह गरिएको नेकपाको प्रचण्ड नेपाल समूहले बताएको छ। बिहान 9 बजे पार्टी कार्यालय पेरिस डाँडामा शहीदहरूप्रति सम्मान कार्यक्रम राखिएको नेकपाका अध्यक्ष प्रचण्डको सचिवालयले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। नेपालमा पर्यटन पूर्वाधारको प्रवर्धन गर्ने उद्देश्यले नेपालका 200वटा गन्तव्य स्थलहरू छानिएको नेपाल पर्यटन मन्त्रालयद्वारा जानकारी। आज विश्व रेडियो दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा शुक्रबारदेखि निवेदकले बहस सुरु गर्ने सर्वोच्च अदालतद्वारा जानकारी। प्रधानमन्त्री ओलीले भारतको इसारामा प्रतिनिधि सभा विघटन गरेको जनमोर्चाका चित्रबहादुर केसीको भनाई। नेकपाको ओली समूहले आज बुटवलमा शक्ति प्रदर्शन गर्दै सभालाई प्रधानमन्त्रीको सम्बोधन। राहदानीको लागि आवेदन दिन हुलाक तथा कुरियरको प्रयोग गर्न युएई दूतावासको आग्रह। आज नेपालमा 26औं जनयुद्ध दिवस विभिन्न कार्यक्रम गरेर मनाइयो। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।